ल आज पिटी खेलौँ ढाई पिटी पुरा मजा।
यता फर्केर हाल्नु।
कमेडी चलिरहेको छ। पुरै।
एक, दुई, कसले बेसी हान्नु भन्ने?
छोरोलाई यो खैला डाको डल्ले मोरोलाई।
Hello, सम्धिनी.
Oh my God, hello!
How are you?
How are you?
Long time no see.
Yeah, me too, me too. I miss you too. Are you good?
Yeah, I'm fine so much. Thank you so
Oh my, अनि माया खोइ त टुट्छ।
My fatting, fatting, Beautiful, you look today so hot.
Fat, yeah, Oh, really?
Yeah.
Yeah.
Wow, congratulations, congratulations.
Thank you, successful people.
It is my own home, you know, it is new home, so it is.
घर मिलाएर राख्न नसक्ने, अल्छी मुखमा मात्र यसो फ्यानस्यान राख्नु पर्दैन।
फ्यानको क्या कुरा ए?
धन्न फेरि घर पनि कहिले भ्वाक्क हालेर फुटाल्ला नि। यस्तो जवानी हेर्नुहोस् त यो।
त्यही भएर।
यहाँ नजिक आउनु न, कति बास्ना आउँछ। सुँग्दा पनि कस्तो स्वर्गै।
You are most welcome. बल्ल बल्ल आउनुभएको कि अरू टुच्चा लिनुहुन्छ?
ल, म खाएँ।
भन्दै सुरुमा मागिहाल्यो, खाऊ, खाऊ। पैसा चाहिँ पठाउनु, पैसा चाहिँ पठाउनु।
हेलो, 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 सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आज चाहिँ एकदमै चर्चित, तपाईँ हामी सबैको मन मुटुमा बस्न सफल काउली बुढी र फुलन्देको आमाको चाहिँ भिडियो, एकदमै रमाइलो भिडियो छ। तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र एकदमै एकदमै रमाइलो भएको छ, रमाइलो भएको थियो यो भिडियो सुट गर्ने बेला। र तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि एकदम रमाइलो हुनेछ, एकदमै रमाइलो भिडियो छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र कस्तो लाग्छ तपाईँहरूलाई उहाँहरूको यो अभिनय चाहिँ? एकदमै फन्नी छ यो भिडियो, झकास छ। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला।
दाइ, लु, त्यो हाम्रो क्यामेरा सुरु गर्नु।
सबै रेडी छ।
के साह्रो कपाल पनि लत्ता परिगएको हौ। आमामामामा। 4-4 महिनामा त नुहाएकै छु त।
वनमा गएर पाको वनकै छोरोलाई यो खैला डाको डल्ले मोरोलाई। Oh my God, कता हो सम्धिनी? Where are you? I am looking for you.
Hello, सम्धिनी.
Oh my God, hello!
How are you?
How are you?
Long time no see.
Yeah, yeah, no see you.
But really, I was very missing you too much.
Yeah, me too, me too. I miss you too. Are you good?
Yeah, I'm fine so much. Thank you so much.
Oh my God, You look so sexy in this dress.
Yeah, always, I'm always hot and sexy in the world, only one.
But your booty is putta and माया खोइ त टुट्छ।
My fatting, fatting, Body fatting.
Fat, yeah, yeah, I know, I know. Yeah, my ex बुढो is fatting, fatting, so I know very well.
And how are you? You too also beautiful. You look today so hot.
Oh, really?
Yeah.
Oh my God, so thank you so much.
Your skin also bright.
Yeah, because someone is coming in my life. Yeah.
Wow, congratulations, congratulations.
Thank you, successful people.
Sit down, sit down, please.
Yeah, yeah, कस्तो राम्रो। This is so beautiful, so elegant, so just looking like, wow.
It is my own home, you know, it is new home, so it is nice, na?
Yeah, yeah, yeah.
Same like me. Oh, nice.
It is very good house.
Nice house. I love your house.
Oh my God, कस्तो राम्रो।
Okay.
It's
English बोल्दा बोल्दा त छारे रोग, छारे रोग लागे जस्तो।
बेलिया भएको।
बसौँ, बसौँ।
धन्न त्यति याक्स भन्न।
लङ।
याक्स वाइट जाने छु, अरू के जाने।
Okay, no problem. Sit down, sit down.
ए, भरै भरै घाँस राख्नु भयो त हजुरले
ए, अब बस्दाखेरि तपाईँको कुसन नबिजाओस् भनेर कुसन राख्नु है।
ए, भरे, यो कहाँ कुसन त, यो त कोसेली पो हो त अनि।
आफ्नो कुसन चाहिँ भनेको। राखौँ क्या आफ्नो।
मेरो कुसन म मिलाएर राखौँ कि गोटाएर राखौँ, तपाईँलाई के पिर भयो? भन्नुहोस् त।
अर्काको मुसलको चाटो हुने रहेछ भाइ। अनि म पनि उठी काटौँला। के गर्ने यहाँ पल्टाउनु भएछ घरको त अलि मिलाएर राख्न नसक्ने, ऐसे मुखमा मात्र पोतेर हुन्छ र।
त्यो पल्टेको होइन, भर्खर नयाँ घर बनाएको सम्झिने सरसफाइ भन्यो के भन्यो है। यो नयाँ घरको कामले त फिटिक्कै तपाईँसँग न भेट्न पाउनु न फोन गर्न पाउनु, घरको कामले त वाक्क दिक्क प्याक्कै भयो सम्झिने म त।
घर त यी कति फ्यान्टास्टिक, कति स्विट हाल्नु भएछ है।
एकदम यो इन्जिनियरै एकदम महँगोवाला इन्जिनियर लगाएको, यसमा त खर्च पनि कति गयो भन्नु न।
है कति कति सक्यो
या
यो गर्मी, यसो फ्यान स्यान राख्नु पर्दैन
फ्यानको के कुरा, एसी जोड्ने भनेको, एसी जोड्ने भनेको त्यो कहाँ जोड्ने, माइनस प्लस थाहा नभएर मात्र एसी।
यस्तो। झन् फेरि घर पनि कहिले भ्वाक्क हालेर फुटाल्ला नि।
फ्यानको के कुरा, यति राम्रो हाउस भइसकेपछि एसी नै जोड्ने कुरा गरेको छौँ। यसको यो घर बनाएको खर्चै कति तपाईँ त एकछिन पर्खनुहोस् है, पानी पनि छैन अहिले, फेरि त्यो भाउ सुन्दाखेरि तर्सेर मऱ्यो।
कति भन्नु न। होइन
अहिले यति राम्रो घरमा त्यसै सिधा परेर बस्छ क्या।
ल ल, होइन तपाईँलाई यसो हेर्न मन लाग्यो, अलि यता आउनु न त बस्नु।
ल ल।
ला तपाईँ पनि आएको।
अनि यो घर त लगभग 14 करोड जति लाग्यो हौ लगाइ।
उल्टाबाट कि सुल्टाबाट?
छर्केबाट उल्टा र सुल्टा।
14 करोड पत्याउने कुरा गर्नु न, कतै छतमा गएर बसौँ भने पनि छैन केही पनि।
यसको छत छ, किन देखाउनु दुनियाँलाई, जब आफ्नो सम्पत्तिमा दुनियाँको धलीमली रजाइ किन।
कता छ खोइ के
अब 14 रुपियाँ नदिएकोले अब 14 करोड भन्दा आरिस लाग्यो होला नि मेरो सम्झिनु।
के को आरिस लाग्यो?
छोडिदिनु छोडिदिनु।
14 करोड त कसरी कमाउनु भयो त नि तपाईँले?
ए हाम्रो त मेहनत राम्रै छ, अब इष्टमित्रले माया गर
हुन त ठाउँ ठाउँमा 10-12 वटा बुढा छँदैछन्, त्यही पनि पैसावाला एउटासँग 1 करोड अर्कोसँग 2 करोड माग्दै घर हाल्यो भने नि के भयो?
हो नि। हामी त राम्रै अब करोड दिन्छन्, कसैलाई 1 रुपियाँ पनि दिँदैनन्, हामीलाई 1 करोड दिन्छन्।
किन दिँदैन? अहिले यही क्यामराम्यानले ताकेर हैरान थियो। कुरा गर्नुहुन्छ तपाईँ, मेरो त फेरि लाइन हुन्छ नि। म जस्तो सुन्दरी पाउनु त उसको लागि त खपना त यहाँ सिडी लिएर आउनुपर्छ।
के भयो
यतिकै राम्री यस्तो जवानी हेर्नुहोस् त यो।
के भयो के
यहाँ नजिक आउनु न, कति बास्ना आउँछ सुँग्नु त एकचोटि मलाई। कुन बरानको चाहिँ नि मैले चाहिँ नि त्यो के अरे त्यो छुसुस हुन्छ नि।
ए छुसछुसको कुरा नगरेर किनेमा र ऊ गुन्द्रुक मिसाएको झोल दलेर आउँछिन्।
हुन्छ, गुच्चाको पर्फ्युम लगाएको छु अझ कुरा हजुर।
आइ गुच्चाको बल्ल बल्ल भेट्न आएको मिठो कुरा गर कि सम्झिनु। अनि कसरी दिनहरू बित्या छ त हजुरको?
दिनहरू के बेच्नु भरे रात कटाउनु गाह्रो भए। तपाईँलाई चाहिँ कस्तो भयो, दिन रात कसरी कटिहान?
आफ्नो त दिन त त्यस्तै हो, दुःख सुख। रात चाहिँ फेरि मेरो झकास नै बित्या छ, बब्बाल वन्डरफुल।
कसरी कसरी रात चाहिँ फेरि?
औ रात त के गर्नु अब, ए माथि छतमा निस्क्यो, तारा हेऱ्यो, चिसो हावा खायो, दिन त गर्मी छ।
खै छतै छैन, केमा तारा हेर्छु नि कुन ठाउँ?
हाम्रो छत छ, हाम्रो छत छ, तर हामी देखाउँदैनौँ, हामी त्यति हामी देखाउँदैनौँ, हाम्रो छत छ।
खै है ए
बुढेसकाल लाग्यो, सिधा बस्नु पनि सक्दिनँ।
आफूलाई त रात पनि सजिलै कटाउँछु, दिन भयो भने पुग्यो, रात भयो भने पुग्यो। हेर्नु मलाई त एकदम
यस्तो ठिकै छ ठिकै छ। अनि बल्ल बल्ल आउनु भएको केही ल्याइदिनु भएन?
ल्याएको छु नि, तपाईँ जस्तो छुच्ची टुडेली हो र म।
यहाँ छिर्का कोसेली त ल्याएछिन्, म त यिनलाई त केही नदिउँ भनेको, यसो कफी सफी बनाएर दिउँ।
ए मेरो कोसेली देख्नुभयो भने त यहाँ
कफी खान्छौ कि खान्नौ?
के हो कफी भनेको फेरि?
ए कफी भनेको त विदेशी बरानको के, हामी यो हामी गाउँघरमा ऊ नुन खोर्सानीको चिया खान्छौँ नि, त्यस्तै तिर्सना मेटाउनु कफी क्या।
ए नाइकको कफी हो भने दिनु त मलाई,
के हो के, आइ
दिनु है दिनु, यत्रो कोसेली ल्याएको छु, त्यति त दिनु पर्यो नि भाइ।
चिसो पानी खनाएर मरिछु।
कस्तो हर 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 पानी लाग्यो है सम्झिनु मलाई त आँटे। यो गर्मी भयो क्या, अलि घर पनि अलि राम्रो बनाएर चाहिँ नि बस्नु भएको कि बस्न त, तर यहाँ अलि एसी पुगेन माइनर।
यहाँ कफी बनाउँदैछु कफी। एसी त्यही त माइनस प्लस कता जोड्ने थाहा नभएर हो।
ए सम्झिने बुद्धलाई पनि घरमै ल्याएर राख्नुभएको छ है।
हजुर यो त डेकोरेसन भन्छ क्या, नेपालीबाट सजावट, डेकोरेसन घरलाई चाहिएन त। तिमी पो सम्झिने घरमा काम नि गर्दैनौ, लखर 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 कुकुरको
किन काम नगर्नु? अहिले त म पनि यसो नयाँ घर हालौँ भनेर सुरु गर्दैछु।
घर।
तपाईँले पो बिर्सिनु भयो त मलाई यसो बोलाउनु, यत्रो धरा नानी घर ठलाउने भनी सुनिएको थिएँ, यसो घर पैसोमा बोलाउनु, यसो 2-4 लाख ल्याएर दिँदाम।
के साह्रो हेपे कि है मान्छेले।
घर पनि हालम भन्छ। घर त बनाउने हो, हालम होइन। कस्तो घर हालम?
हाम्रो पश्चिममा हालम भन्छन् के र नि।
ए, घर बनाउनलाई घर हालम भन्ने?
अनि त।
भनेपछि घर भत्काउनलाई त घर झिक्ने भन्नु हो।
झिक्ने सिक्ने जे भने हुन्छ, मलाई के थाहा अब तपाईँ जेसुकै भन्नु।
घर हालम, घर बनाउने भन्छ क्या हाम्रोतिर चाहिँ घर हालम।
हाम्रो चाहिँ घर हाल्ने चाहिँ नि, घर बनाउने चाहिँ नि जे भने एउटै भन्छ। सुन्दा पनि कस्तो स्वर्गै।
You are most welcome. बल्ल बल्ल आउनुभएको कि अरू टुच्चा लिनुहुन्छ?
ल म खाएँ है।
ल।
अब दिने भयो अहिले यो पछि क्याफी पछि।
खाऊ, खाऊ, खाऊ।
ल।
दिने त भन्दैन, सुरुमा मागिहाल्यो।
यिनले मार्छिन् मलाई। घरमा मलाई
मागिहाल्यो, खाऊ, खाऊ।
घरमा मलाई खान बोलायो कि नदिनु बोलायो? मागिहाल्यो।
सुरुमा भनिहाल्यो पानी त।
यिनको पैसा चढ्या रहेछ आज। कति नक्कली भएको कि भाइ?
छिटो खानु, खानु कि खानु। कस्तो छ? नुन खोर्सानी लाग्छ छैन। कफी मिठो छ?
मिठो छ।
फ्रीमा खान पाएको त मिठो नि त, पैसा तिर्दा पो।
मिठो छ, नुन अलिक कम लागेछ। अलि हाल्नु भए भए हुन्थ्यो।
बेसार।
खै सेतै देख्छु, बेसार देखिनँ।
लु, लु, छिटो खानु, खानु। खै कोसेलीले दिन्छन् कि भनेर म आश गरेर बसेको छु।
अनि के छ यसो कफी खाँदै कुरा गरौँ न त, के छ मेरो?
के गर्नु सम्धिनी, अब तपाईँको सम्धि परदेश गएको छ, पैसा सैसा पठाउन्न, पैसा सैसा पठाउन्न। तपाईँको सम्धि परदेश गएको छ, पैसा सैसा पठाउन्न।
कुन परदेश जानुभयो हजुरको सम्धि?
कुवेत। जेठो श्रीमान त हङकङमा काम छ, कोही चाहिँ कुवेत।
ए, कुवेत। कुवेत त मेरो जेठी दिदी नि त्यही थिइन् के अरे, खोइ के अरे बसेछिन् बिचरा, दुःख हुन्छ भनेर सुनेको छु।
तपाईँभन्दा जेठी।
विदेश भनेको जुनसुकै देशमा पनि दुःख हुन्छ कि फेरि।
अनि
कुवेत, अनि चाहिँ नि अमेरिका, अनि त्यसपछि चाहिँ के हो त्यो म जान्दिनँ, म विदेश गएको भए थाहा पाउँथेँ।
अमेरिका होइन, अमेरिका।
त्यसपछि कतार, मलेसिया जाने दाजुभाइलाई कम्ता दुःख छैन यहाँ।
दुःख त छ नि त, अनि त्यही भएर पो त हामीले सम्मान गर्नुपर्छ। परदेशी दाजुभाइ।
छोडिदिनु अब, मेरो दिदी छ भने थाहा नि तपाईँलाई।
होइन, तपाईँ यही उमेरको अनि उम्रिसक्यो, धुसी पलाएको तपाईँ अनि योभन्दा जेठी हुनु त अचम्म अनौठै हो नि त।
सर्जरी गरेर त ऊ त सर्लक्क राम्री, तपाईँ भन्दा त कहाँ अब तपाईँ त फला भयो के रे नि।
ए, त्यही भएर तपाईँ त नेपालमा बसेर होला धुसी पलाएको, त विदेशमा अलि राम्रो खानपान मेन्टेनेन्स राम्रो होला नि त।
मेरो ढुसी पलाएकै नेपालमा ठिक छ भने त विदेशमा अर्का काम गर्न दुःख गर्न जान पनि गाह्रो छ क्या।
दुःख गरे अनुसार यस्तो खनखन त गर्न पाइन्छ।
त्यो त हो कि, कसले लाने हो यो थोत्रिएको जिउलाई यहाँ?
अब छोडिदिउँ है देश विदेशको कुरा।
नलाने रहेछन् कि।
अब कुरा गरे कुरैको दुःख हो भन्छ।
विदेश पनि त्यस्तै हो, नेपाल पनि त्यस्तै हो। अब चाहिँ नि आफ्नै देशमा केही गरौँ भन्ने हो के सम्झिने। म त त्यही भएर बुढेसकाल बरु बाख्रा पालेर बसिरहेको छु। अहिले मेरो बाख्रा पालन छ, सुँगुर पालन गरिरहेको छु। आउनु बरु।
ए, बाख्रा पालन?
सुर्खेती सुँगुर पालन।
अनि कतिको किनबेच हुन्छ त बाख्रा पालन?
आउँछन्, मोराहरू किनेर जान्छन्।
झुक्केलान् अलिकति बाख्रा बेच्दा ध्यान दियो, फेरि कुन चाहिँ बाख्रा, कुन चाहिँ बाख्राको धनी झुक्केलान्।
बलै किन ऊ चाहिँ ऊ औँला चढाउँदैछन्, किन हो त्यो?
भयो।
कसरी चाहिँ भयो?
कोसेली अर्को भेटमा।
हाँसी हाँसी गरेर ऊ काट्नु पर्छ।
कोसेली अर्को भेटमा।
हुन्न, हुन्न।
कोसेली अर्को।
यहीमै गरौँ। के अरे, अलिकति जुम गरौँ कि अब है, धेरै।
होइन, ठिक छ के?
दाइ, जुम गरौँ कि हल्का?
हजुर।
हल्का जुम गरिदिउँ।
जुम भरे एडिटमा गर अब एकछिन।
ए, मिल्छ? भयो, त्यसो भए त नगरौँ अहिले। एडिटमा मिल्ने भयो। भयो, अब कोसेली दिन्छु। होइन दाइ, हाँसी हाँसी पनि भए कि।
होइन, सम्झिनु, कोसेली अर्को
त्यही भएर 10 र 15 मिनटको ठिक्क हुन्छ कि सम्झिनु।
अर्को पार्टमा ऊ मामालाई पनि कोसेली, होइन, पहिलोचोटि त केही 10 मिनट हाँसेको पनि राम्रो थियो त, अनि किन अनि
ए, ल, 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 ल। ल, ल, ल। यो 10 मिनट पुगे छैन कि 12 भयो नि, काटेर 10।